हेलो गाइस, नमस्कार, फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोको साथमा। गाइस, आज मैले किन यसरी भिडियो बनाइरहेको छु भने आजको म ब्याकग्राउन्ड पनि यस्तो राम्रो ब्याकग्राउन्ड हैन, मजाको ब्याकग्राउन्ड पनि छ अनि भिडियो बनाउनु पनि आनन्द आइरहेछ मलाई, किनभने हल्का नेचुरल लभर भएर होला सायद हैन। त्यो भएर तपाईँलाई आज म एउटा जानकारी दिन आएको छु। जानकारी के छ भने मैले आज बसेर आनन्दले भिडियो बनाइरहेको छु क्या, बसेर भिडियो बनाइरहेको छु। जानकारी चाहिँ के हो भने नि गाइस, आजको जानकारी भनेको तपाईँले देख्नुभयो होला कन्ट्रोभर्सीको कुरा छन् धेरै आइरहेछन्, तर कन्ट्रोभर्सी चाहिँ के हो भने चाहिँ तपाईँलाई अब यो कुरा खोलौँ। रजतपट अङ्कल यानि कि चिप्लाउने अङ्कल भन्ने तपाईँले सुन्नुभएको होला। उहाँले चाहिँ अलिकति छुच्चोमुख गर्नुभएछ। छुच्चोमुख भन्ने थाहा छ, बोली त हाल्नुहुन्छ, धेरै बोल्नुभयो भने नि कहिलेकाहीँ हुन त उहाँ ज्ञानी जस्तो लाग्छ सबैलाई, तर छुच्चोमुख चाहिँ गर्नै भएको रहेछ है। अनि अर्को कुरा तपाईँलाई जानकारी गरौँ होइन, छुच्चोमुख त गर्नुभयो तर उहाँको अहिले एउटा न्युज आएछ। त्यो न्युजले चाहिँ के भनेछ नि, उहाँले प्रमोसनको लागि चाहिँ धेरै पैसा माग्नुभएको, केही रकम रजतपटको लागि छुटाउनु पर्ने भनेर उहाँले भन्नुभएछ। अब त्यो कहाँसम्म सत्य हो? अनि हाम्रो तपाईँलाई ठ्याक्कै भन्नुपर्दा यो भिडियो कन्टिन्यू गर्नुभन्दा अगाडि यो सानो क्लिप हेरौँ, त्यो पछाडि फेरि कुरा गरौँला।
रजतपट कार्यक्रम चलाउने पुराना फिल्मी पत्रकार प्रकाश सुवेदीमाथि बार्गेनिङका आधारमा फिल्मको प्रमोसन गर्ने र रकम नदिए निर्माण टिम लगानीकर्ताको चरित्र हत्या गर्ने गम्भीर आरोप लागेको छ। यो आरोप कसैले नभएर नेपाली फिल्म उद्योगमा सर्वाधिक कमाई गरेको पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले सामाजिक सञ्जाल मार्फत लगाएका हुन्। संस्कृत विश्वविद्यालयमा पढेका उनको बार्गेनिङ प्रकरणमा पौडेलले यसो भनेका छन्। हाम्रो अभिमन्यु चलचित्रको मिडिया कोअर्डिनेटरसँग रजतपट टिमले प्रमोसनको लागि पैसा छुट्याएको छ कि छैन भनेर पैसा मागेपछि मैले हुँदैन भने। राम्रो चलचित्र बनाएको छु म, यो पल्ट पनि रजतपटमा नगर्ने भनेपछि दुश्मनी निकाल्न प्रकाश सुवेदी सरले मेरो बारेमा हिजोको एपिसोडमा रिपोर्ट बनाउनु भएछ। हुन त धेरैजना यस्तो विषय आउँदा डराएर चुप लाग्नुहुन्छ, किनकि भोलि रजतपट टिमले रिलिज भएपछि रिपोर्ट बनाएर फिल्मको बारे नराम्रो भनिदिनु होला भनेर। तर मलाई यो कुराको मतलब छैन। त्यही प्रोड्युसरको पैसा लिएर त्यही प्रोड्युसरको खेदो खनेको देखेको छु मैले। आखिर रजतपटलाई पैसा नदिँदा पनि त ब्लकबास्टर भयो पूर्णबहादुरको सारङ्गी होइन र? के रजतपटलाई पैसा दिँदैमा हिट हुने हो र? हेर्नु, तपाईँको जस्तो चिप्लो घस्न आउँदैन। हाम्रा सिधा बात, नो बकवास। ल गीत बुस्ट गरे, सोसल मिडियामा कन्टेन्ट बुस्ट गरे, टिकट पनि काटे। के मैले पाप गरेर कि अरूको पैसा ठगेर धम्क्याएर गरे? नितान्त मेरो गोजीको पैसा हालेर गरे। के यसो गर्नु अपराध हो? मेरो फिल्मको मार्केटिङ गर्न मैले आफ्नो हिसाबले नपाउने? के तपाईँको कार्यक्रममा मार्केटिङ गर्नु अनिवार्य हो? हामी फिल्म बनाउने मान्छे हो हजुर, अरूको कन्ट्रोभर्सी बनाउने मान्छे होइन।
गाइस, तपाईँले हेर्नुभयो यो क्लिपले के भन्छ भने तपाईँलाई जानकारी दिउँ कि यो क्लिपले के भन्दैछ नि, रजतपट अङ्कलले जति पनि प्रोग्राम गर्दाखेरि त्यो प्रमोसन गर्नुहुन्छ, म्युजिक भिडियो चाहे गीत चाहे मुभी भयो, त्यो सबैमा पैसा लिने गरेको भन्ने कुराहरू चाहिँ यहाँबाट थाहा पाइयो होइन। यस्ता कुराहरू चाहिँ तपाईँले नि आफै मनमा लिनुहोला। अनि अर्को कुरो हो, तपाईँलाई अर्को कुरो पनि भनिहालौँ, योभन्दा अगाडि पनि उहाँले धेरै यस्तो गर्नुभएको भनेर आइसकेको थियो, तर त्यो कुराहरूलाई उहाँले यति मजाले पचाइदिनुहुन्छ। अब कहाँसम्मको हो, सत्य हो होइन, उहीँले बोलेपछि थाहा हुन्छ। अनि अर्को कुरा तपाईँलाई जानकारी दिउँ कि यो पहिला यस्तोसम्म चाहिँ फेसबुकमा पोस्ट भएको थिएन। अहिलेको चाहिँ हाम्रो डाइरेक्टर या डिरेक्सन जता पनि जे पनि गर्ने भनौँ, एउटा डाइरेक्टरले होइन या प्रोड्युसरले यसरी न्युजै आउट गर्नु भनेको चाहिँ अलिकति यसलाई सिरियस लिनुपर्छ। उहाँले फेसबुकमा मनको भावहरू पोख्नु भएको छ।
अब भाव पोख्नु भएको छ, उहाँको मुभीको प्रमोसन पनि उहाँले गरिरहनु भएको छ। फेरि चिप्ल्याउने अङ्कल यानि कि प्रकाशले भनी यो सत्य हो कि भन्ने नै कहाँसम्म लागिरहेछ। तपाईँले पूर्णबहादुरको सारङ्गी हेर्नुभयो हो, त्यो मुभी बनाउने मान्छे उहाँ हो जसले अहिले प्रकाश सुवेदीको बारेमा बोलिरहनु भएको छ। यस विषयमा फेरि अर्को केही थप जानकारी आयो भने हामी अपडेट गर्नेछौँ। अहिलेलाई बिदा हुन्छु, नमस्कार, बाई बाई। फेरि फेरि तपाईँको साथमा आउनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।